धर्मको मार्गमा हिँड्ने भनेको केही थाहा छैन, के गर्नुपर्छ? जब हामी धर्मको मार्गमा हिँड्नको लागि व्याकुल हुन्छौँ जुन बेला, त्यति बेला श्री भगवानलाई सम्झिन्छौँ अनि हामी मनमा नै प्रार्थना गर्न थाल्दछौँ, हे ईश्वर, हे परमात्मा, हे परमपिता, धर्मको मार्गमा हिँड्ने भनेको के हो मलाई पटक्कै थाहा छैन, मलाई बुद्धि दिइबक्सियोस्, मलाई ज्ञान दिइबक्सियोस् भनेर हामीले जब आर्त भावनाले प्रार्थना गर्दछौँ अनि श्री भगवानले हृदयबाटै स्फुरित गरिबक्सिन्छ। कसरी? हामीलाई सत्सङ्ग सुन्नलाई प्रेरणा दिइबक्सिन्छ, हामीलाई प्रवचनमा सत्सङ्गमा जाने इच्छा जागेर आउँछ। त्यो इच्छा कसरी जाग्दछ? हामीले आर्त भावनाले प्रार्थना गरेको हुनाले अन्तर्यामी ईश्वर परमपिता परमेश्वरले हाम्रो हृदय गुफाबाटै त्यो एउटा डाइरेक्सन दिइबक्सिन्छ। अनि जब हामी सत्सङ्ग सुन्न थाल्छौँ, हामी ज्ञान गुणको कुरा सुन्न थाल्छौँ, अनि हामीलाई थाहा हुन्छ ए के गर्नु पर्दो रहेछ ईश्वरको मार्गमा चल्नको लागि भनेर थाहा हुँदै जान्छ। त्यसैले भनिन्छ, बिना सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोही। सत्सङ्ग बिना विवेक हुँदैन र भगवानको कृपा बिना हामी सत्सङ्ग सुन्नलाई सुरु गर्दैनौँ। त्यसैले यदि सत्सङ्ग सुन्नलाई र सत्सङ्गमा के भनेको छ भनेर त्यो बुझेर त्यसअनुसार हामीले अगाडि बढ्नलाई हामी उत्सुक भएको छौँ भने हाम्रो हृदयभित्रै बसिबक्सिनु भएको परमात्माले हामीलाई यस मार्गमा अगाडि बढ्नलाई प्रोत्साहन गरिबक्सिनु भएको, किनभने केही न केही हामीलाई ईश्वरप्रति विश्वास भएको छ। यो भौतिक जगत मात्रै यति मात्रै होइन, त्योभन्दा पनि बढी केही छ, त्योभन्दा पनि माथि केही छ, परम सत्ता छ, परम शक्ति छ भन्ने हामीलाई भाव जागृत भएको हो, होइन? त्यो एकदम शुभ भाव हो। अनि त्यसपछि हामीले जब सोध्छौँ हामीलाई के गर्ने केही थाहा छैन भनेर, सत्सङ्गमा के थाहा पाउँछ त? हामीले मन्त्र जाप गर्नु पर्दो रहेछ, होइन? मन्त्र जाप बिहानै बेलुकै सकेसम्म दिउँसो पनि, अनि व्रत बस्नु पर्दो रहेछ भनेर थाहा पाउँछौँ, होइन? 24वटा, लगभग 24वटा एकादशी हुन्छ, होइन, एक वर्षमा। म्याक्सिमम् हामीले कतिवटा व्रत बस्ने, त्यसमा पनि अब विभिन्न नियमहरू छ, के तरकारी खानुहुन्छ, के तरकारी खानु हुँदैन, होइन? अन्न नखाने, नुन नखाने, सेतो सिधे नुन खाने त्यो दिनमा, होइन, व्रतको दिनमा। अनि त्यसपछि हामीले तेल नखाने, घिउमा बनाएको चिजहरू खाने, होइन? अनि पुरै अन्न, विभिन्न किसिमको अन्नहरूको पुरै त्याग गरिदिने, फाफरको रोटी खाने, होइन? फाफर पनि बजारको पिठो हो भन्ने मनमा लाग्छ भने आफैले केही गर्न सक्नु पर्यो, कि त अब विश्वास गरेर त्यही बजारकै भए पनि पिठो हो त्यसमा खानु पर्यो, होइन? त्यो अनुसार आफूले के गर्दा ठिक हुन्छ त्यो आफैले सोच्ने कुरा हो। अनि त्यसपछि ज्ञान योगको पनि शरण जाने। ज्ञान योग भनेको केही न केही सत्सङ्ग सुन्ने अथवा सत्शास्त्रहरू अलिअलि अलिअलि दुई चार लाइन दुई चार लाइन भए पनि अवश्य पढ्ने, दिनदिनै एक लाइन दुई लाइन भए पनि अवश्य पढ्ने। त्यसले पनि बुद्धिमा के गर्छ त? सत्वगुणको जागृति गराइदिन्छ, तमोगुणहरू नाश हुँदै जान्छ। तमोगुण नाश हुँदै गएपछि के हुन्छ त? हामीमा भित्रै आनन्द आनन्द आनन्दको अनुभूति हुन थाल्छ। अनि जुन भौतिक संसारबाट हामीले सुख लिने लालसाहरू जुन छ त्यो घट्दै जान्छ, घट्दै जान्छ, होइन? किन घट्दै जान्छ? किनभने भित्रको आत्माको आनन्द, ए भित्र आत्मैमा यति आनन्द रहेछ, होइन, त्यो बाहिर भट्किनु बेकार रहेछ भनेर नि बिस्तारै बिस्तारै, सुरुमा एकैचोटि नलाग्न सक्छ तर बिस्तारै बिस्तारै त्यो अनुभूति हुँदै आउँछ, होइन? अनि हाम्रो भट्कानहरू, बाहिरबाट जुन सुख लिने भट्कान थियो, ए फन्ना ठुलो पार्टीमा गएर सुख होला कि, यति यति महँगो लगाएर सुख होला कि भनेर जुन सोच्ने हाम्रो जुन हाम्रो प्रवृत्ति थियो त्यो प्रवृत्ति पनि अलिअलि अलिअलि गरेर घट्दै जान्छ। त्यसैले अब मन्त्र जाप गर्ने बानी दिनदिनै गर्ने, बिहानै बेलुकै गर्ने, वाक जाँदाखेरि, घरमा काम गर्दाखेरि पनि त्यो मन्त्र चाहिँ हामीले दिमागले सोचिराख्ने, होइन? भित्रभित्र हृदयमा भ्याएसम्म म्याक्सिमम् च्यान्ट गरि नै राख्ने, किनभने यसमा केही पटक्कै पैसा तिर्नु पर्दैन। त्यसपछि अनि हामीले केही न केही निष्कामता अपनाउने। निष्कामता अपनाउने भनेको परहितको लागि केही गर्ने, होइन? जीवन उपयोगी कुराहरू सिकाइदिने कि, होइन, त्यस्तो यस्तो कुराहरू, होइन? हामीले के आफूले सक्छ त्यो परहितको लागि गरिदिने, होइन, समाजमा सकेको। अनि त्यसपछि घरमै पनि अब कहिले अनुकूल वातावरण हुन्छ, कहिले प्रतिकूल वातावरण हुन्छ, होइन? अनुकूल वातावरणमा त सबैले एकदम गर्न खोज्छ एकले अर्कालाई, घरैमा पनि परिवारैमा पनि। तर प्रतिकूल वातावरणमा ए यस्तो स्थितिमा मैले किन गर्ने भन्ने भावना आउन सक्छ। त्यसमा पनि निष्काम भावहरू जागृत गर्ने, यस्तो भए पनि केही छैन, यो सबै ईश्वरको सृष्टि हो, होइन?
मैले हात खुट्टा छौन्जेल नै यो गर्न सक्ने हो, त्यसपछि मेरो हात खुट्टा चल्न छोडेपछि यति पनि मैले गर्न सक्दिनँ, हात खुट्टा चलेको बेलामा मैले निष्काम भावले किन नगर्ने त भनेर यस्तो यस्तो पोजिटिभ भावनाहरू हृदयमा डेभलप गर्दै लग्ने र परिवारमा पनि प्रतिकूल परिस्थितिमा पनि सेवा भावले ईश्वरको सेवा सम्झेर होइन जति गर्न सक्छ म्याक्सिमम् गरिदिने, अनि आफ्नै मन हल्का हुन्छ होइन, अनि परिवारमा सकारात्मक भावनाहरू आउँदै जान्छ। अनि यसरी परिवार खुसी, समाज खुसी भएपछि परमपिता परमेश्वर जसले हामीलाई सृष्टि गरिबक्सिनु भएको छ उहाँ खुसी हुनुभएपछि अनि यो सबै यो भौतिक संसार के भन्छ त, यो भगवानको धाम जस्तै भएर जान्छ भौतिक संसारमै होइन। अहिले लडाइँ झगडाहरू धेरै बढेको स्थितिमा पनि हामीले जति धेरै अध्यात्मको यो मार्गमा अगाडि बढ्न सक्यो, परम शान्तिको भाइब्रेसन पृथ्वीमा त्यस्तै द्रुत गतिले फैलिँदै जान्छ होइन। अनि हामी सबै हर एक व्यक्ति यसरी अध्यात्ममा सक्रिय भएर हाम्रो भित्रको सुतिरहेको चेतनालाई जगायो, सुतिरहेको सुसुप्त शक्तिहरूलाई जगाउन सक्यो भने के हुन्छ त, परम शान्तिको भाइब्रेसन संसारभरि फैलिन्छ र ती लडाइँ झगडाहरू होइन सानो झगडाबाट सुरु भएर कस्तो झगडामा परिणत हुँदो रहेछ त यो भौतिक संसारको सुखको लागि होइन। अब तेस्रो विश्वयुद्ध यो त्यो भनेको के हो त, एउटा सानो झगडाबाट सुरु हुने त हो नि होइन। काम, क्रोध, लोभ, मोह, अहङ्कार यस्तै दुर्गुणले गरेर यही दुर्गुणको वृद्धि हुँदाखेरि त त्यो सब झगडा होइन ऊहरू हुने हो। त्यसैले यो काम, क्रोध, लोभ, मोह, अहङ्कारहरू सामसुम पार्नको लागि के हुनुपर्छ त, हामीमा भित्रको शान्ति, भित्रको आनन्द, भित्रको ज्ञान, भित्रको प्रेम जागृत हुनुपर्छ। यो केबाट सम्भव छ? अध्यात्मबाट सम्भव छ। त्यसैले हामीले विलम्ब नगरौँ, अध्यात्ममा द्रुत गतिले अगाडि बढौँ। अब अहिले नवरात्रिको समय चलिरहेको छ। नवरात्रिको समयमा हामीले जति सक्यो मन्त्रको जाप गर्न सक्यो भने त्यो मन्त्रमा होइन शक्ति आउँछ, हामीमा पनि त्यो सुतिरहेको चेतनाहरू जागृत हुँदै आउँछ, भित्रै आनन्दहरूको प्रस्फुटित हुन थाल्छ होइन। हामीले 9 दिन यो नवरात्रिमा व्रत गर्न सकेन भने 6 दिन गर्ने, 6 दिन गर्न सकेन भने लास्टको अन्तिमको 3 दिन गर्ने, हरेक दिन गर्न गाह्रो भयो भने एक दिन गर्ने, एक दिन नगर्ने व्रत होइन, अर्को दिन गर्ने, अर्को दिन नगर्ने। अझ महासप्तमी, महाअष्टमी, महानवमीलाई त झन् नवरात्रिभरिको नै शक्तिशाली दिनहरूमा गनिन्छ। त्यो 3 दिन मात्रै पनि हामीले व्रत गर्न सक्यो भने हामीले प्रार्थना गर्ने होइन, हामीलाई कहिले पनि त्यो नर्कको वास हुन नपरोस् भनेर प्रार्थना गर्ने, के ठेकान यही नवरात्रिको यस्तै 3-3 दिन 9 दिन नगरे पनि 3 दिनकै व्रतले पनि नर्कको वासबाट हामीलाई मुक्ति पाउँछु कि हामीले होइन, त्यस्तो त्यो ठाउँमा जानै नपरोस् भनेर हामीले जति सक्यो हामीले धेरै धर्म गर्ने, धेरै भित्रको आनन्द जागृत गर्ने। अनि हामीलाई देखेपछि समाजमा अरूलाई पनि मेसेजहरू जान्छ होइन। अनि धर्मको मार्गमा हिँड्नु त कस्तो आनन्द, कस्तो शान्ति रहेछ होइन, त्यो व्यक्ति त कति शान्तिमा छ, हामी पनि अगाडि बढौँ यस्तोमा भनेर सबैलाई एउटा सिख हुन्छ होइन। हामीले के छ त, मरिलानु केही छैन, एउटा राम्रो सिख संसारमा छोडेर जाने एउटा सिख होइन, आफूले सिक्ने यो धर्मको कुरा, यो अध्यात्मको कुरा आफूले सिक्ने, आफूले सर्च गर्ने, आफूले व्यवहारमा ल्याउने, अनि त्यसपछि समाजमा सिकाउँदै जाने होइन। अनि सबै अध्यात्म मार्गमा अगाडि बढेर सबै हाम्रो जीवन आध्यात्मिक भयो होइन, भित्रको शक्तिहरू जागृत भयो भने के हुन्छ त, यो संसारमा परम शान्ति फैलिन्छ, तेस्रो विश्वयुद्धहरू सबै सामसुम भएर जान्छ होइन। यो जीवनको उद्देश्य यही हो। धन्यवाद।